मेरो बुवाले पेटमा डेलिभरी हुने होला मम्मी, बुवाले लात्ते हानेर मारिदियो होइन।
हजुर,
14 वर्षको भर्खरै बच्चा, सानो बच्चा हो, सौतेली बुवाको लाग्दाले पढाएन म।
सौतेलो बुबा चाहिँ चौधरी जातको तपाईँ हुनुहुन्थ्यो?
चौधरी हजुर। जबरजस्ती बिहा गर्यो, हात तानी तानी गर्यो, घाँटी काट नत्र चक्कु लिएर घाँटी काटिदिन्छु बिहा नगरेपछि बिहा गर्यो, जबरजस्ती तानी तानी बिहा गर्यो। अझै 2 कि 3 महिनाको थियो, अझै पहिला हानेर झडाइदियो। अब डाक्टरले साफ गर्नुभयो, टाउको भेटाउनु भयो,
ए, टाउको भेटाउनु भयो।
दुईवटा यस्तो फर्ज्यो। दारू खाएर मलाई पिट्ने, गाँजा खाएर आउने मलाई पिट्ने, सब गरी 24 घन्टा पिट्यो पिट्यो गर्ने मलाई होइन। पेटमा बच्चा लिएर चिसापानी गएँ, चिसापानीबाट पुलिसले भन्यो तिमीलाई राख्दैन यता, यस्तो डेलिभर भएको आइमाईलाई राख्दैन भन्यो।
नमस्कार, म हुँ मिलन विष्ट र म छु यतिखेर कैलाली जिल्लाको यो सहारा घरमा छौँ। सहारा घरमा त्यस्ता धेरै दिनदुखीहरू छन्, धेरै बेसहाराहरू छन्। ती बेसहाराहरूमध्येको एकजना मसँग बहिनी हुनुहुन्छ। बहिनीको काखमा छ 10 महिने शिशु यानि कि बालिका। त्यो बालिकाको खुसीको लागि, त्यो बालिकाको भविष्यको लागि पनि हामीले धेरै सहयोग गर्न आवश्यक छ, धेरै माया ममता दिन आवश्यक छ। यो सहारा घरमा कसरी आइपुगिन् त? आज हामीसँग इनानी यानि कि बासमती, बासमतीलाई स्वागत छ।
नमस्ते सबैहरूलाई।
बासमती, जस्तो कि बासमतीको पहिला घर कता?
मेरो घर पहिलाको घर पहाड घर हो, बैटोरी भन्छ के भन्छन्,
बैतडी कि बझाङ?
बझाङ बैटोरी भन्छन् क्या हो,
ए, बझाङतिर हो। तपाईँको बझाङबाट चाहिँ तपाईँ यहाँ कसरी आइपुग्नु भयो? बझाङबाट आउनुभएको हो कि के हो खास कुरा?
बझाङबाट आएको हो। मेरो मम्मी ल्याउनु भयो सानो सानैबाट, नहुर्किनु भन्दा अगाडि सानै सानो बच्चाबाट ल्याउनु भयो मेरो मम्मीले। यहाँ चिसापानीमा पाल्नुभयो, हुर्काउनु भयो, ढुङ्गा फोडिकन सब मम्मीले ढुङ्गा फोड्नुभयो। मेरो बहिनी सानी छ, सानी बहिनीलाई पाल्नुभयो। तब अब बुवा मम्मी ऊ हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो यहाँ गोरङ्गियामा। गोरङ्गियाबाट हामीहरू अझै हामीहरू इन्डिया गयौँ। इन्डियामा सौतेली बुवाले घर बनायो, सौतेली बुवाले घर बनायो इन्डियामा होइन। तब सारा घरमा आयौँ पछि।
जस्तो घर इन्डियामा चाहिँ सौतेनो बुबा भनौँ न, अब हामी सौतेनो बुबा भनेको तपाईँको चाहिँ आफ्नो बुवा नभएर आमाको दोस्रो श्रीमान।
दोस्रो
दोस्रो श्रीमान भएपछि तपाईँको सौतेला भाइहरू बहिनीहरू पनि त होला नि।
मेरो एउटा सौतेला भाइ छ, एउटा सागै बहिनी छ, उहाँ छ।
इन्डिया कुन ठाउँ भन्नु त?
इन्डियाको टिकुनिया भन्छ नि, टिकुनिया भन्छन्, कडिया भन्छ नि उता अगाडि
टिकुनियाबाट? कडिया, टिकुनियाबाट अलिकति मासतिर या त धेरै पर कडिया।
परतिर। हजुर,
कडिया भन्ने ठाउँमा चाहिँ तपाईँको सौतेला बुबा र एउटा भाइ बहिनी छ, आफ्नो सगै बहिनी हुनु।
सागै बहिनी हुनुहुन्छ। मेरो सौतेली बुवाले उहाँ पन्जाब हामीहरू काम गर्न गयौँ होइन। मेरो बुवाले पेटमा डेलिभरी हुने होला मम्मी, बुवाले लात्ते हानेर मारिदियो होइन। हामीहरूको दुःख भयो, यसरी हामीहरू सानैबाट दुःख भयो होइन।
सौतेलो बुबाले तपाईँको मम्मीलाई चाहिँ पेटमा लात हानेर चाहिँ
जलम भयो छोरो होइन। अर्को दिन
छोरो जन्म्यो, तर बच्चाको मृत्यु भयो।
एक मृत्यु भयो। मम्मीलाई दबाई गर्न लैजानु भएको थियो उता।
बासमती, तपाईँ चाहिँ अब त्यो त कुरा हामीले त्यो तपाईँको फ्ल्यासब्याक रह्यो होइन।
हजुर।
तपाईँको विवाह कहिले भयो? तपाईँ यो सहारा घरमा कसरी आइपुग्नु? विवाह कहिले भयो तपाईँको?
मेरो बिहा सौतेली जब 14 वर्षको भर्खर थियो होइन, म 14 वर्षको भर्खरै बच्चा, सानो बच्चा हो म।
हजुर हजुर।
सानै बच्चाबाट बिहा गर्नुभयो। अहिले आएको थिएँ एउटा बच्ची, उतरै बिहा गर्नुभयो। जबरजस्ती बिहा गर्नुभयो होइन, जबरजस्ती बिहा गर्नुभयो।
यो बच्चालाई चाहिँ, बच्चाले के मागिरहेको छ, बच्चाको लागि केही हामी यतिखेर बन्दोबस्त गर्छौँ। हामीसँग त्यो सानो बिस्कुट छ त्यहाँ, त्यो बिस्कुट दिएर। दर्शक महानुभावहरू, सहारा घरमा हरेकको आफ्नै कथा छ, व्यथा छ, पीडा छ, वेदना छ। ती वेदना, पीडा र कथाहरू आँखामा झलझल्ती छल्किएका छन्, बहकिएका छन् र मुटुमा बल्झिएका छन्। बासमतीको मम्मी ड्याडी माओवादीमा त्यो ताका हुनुहुन्थ्यो र दुवैजना चाहिँ इन्डियामा बस्दै गर्दाखेरि बुबा, तपाईँको जुन आफ्नो बुबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
पहिला पहाड हुनुहुन्छ बझाङ।
अनि त्यो आफ्नो बुबाले चाहिँ छोडिदिनु भयो तपाईँको मम्मीलाई?
मेरो मम्मीले आफ्नो मेरो मम्मीले छोडिदियो। धेरै सौतेली मम्मी हुनुहुन्थ्यो, धेरै 10-12वटा हुनुहुन्थ्यो सौतेली मम्मीहरू। त मेरो
10-12वटा सौतेली मम्मी भएपछि तपाईँको मम्मीले चाहिँ तपाईँको बुबालाई छोड्नुभयो र चिसापानी आउनुभयो।
मम्मी
चिसापानीबाट चाहिँ उहाँले अर्को बिहा गर्नुभयो,
थारू जातको बिहा गर्नुभयो।
थारू जातकोसँग बिहा गर्नुभयो।
डेलिभरी भएको एउटा छोरो यहीँ नेपालमा मऱ्यो होइन। एउटा छोरो अझै इन्डिया भएर एउटा इन्डिया भएको हो, यति ठुलो भइसकेको छ एउटा, यति ठुलो भइसकेको छ एउटा भाइ सौदीपट्टिको, अझै एक भाइ अझै डेलिभरी भयो एउटा पन्जाब हामीहरू गयो होइन। पन्जाबमा सौतेली बुवाले लात्तीले हान्यो डेलिभरी पेटमा। मेरो बुवाले अझ बिहान मम्मीको पेट दुख्नु थाल्यो, पेट दुख्नु थाल्यो, छोरी यस्तो दुख्यो, मेरो पेट दुखेछ, म जान्छु हस्पिटलमा। त मैले भाँडा मिसेँ, ल ल हुन्छ मम्मी जानु, तपाईँ जानु, म भाँडा मिस्छु, खाना बनाउँछु तपाईँको लागि भनेको।
भनेपछि तपाईँलाई चाहिँ तपाईँको मम्मीले बडो दुःखले हुर्काउनु भयो, पाल्नुभयो, गिटी फुटाएर चिसापानीको त्यो कर्णालीको नदीको किनारमा चाहिँ गिटी फुटाएर चाहिँ तपाईँलाई हुर्काउनु भयो, पढाउनु भयो।
हजुर हजुर हजुर।
तपाईँ पढ्नु भएको छ?
यसरी पढाएन म त, पढाउनु भएन, सौतेली बुवाको लाग्दाले पढाएन म।
छैन, पढ्न पाउनु भएन। सौतेलो बुबा चाहिँ चौधरी जातको, चौधरी जातको भएपछि उहाँले तपाईँको मम्मीलाई र तपाईँलाई लिनुभयो इन्डिया।
चौधरी हजुर हजुर हजुर
इन्डिया लगेपछि उहाँले चाहिँ पेटमा बच्चा हुँदाखेरि लात हान्नुभयो र मम्मीलाई, मम्मी चाहिँ त्यो पेटमा जब तपाईँको बुवाको लात परेपछि पेट दुख्यो र उहाँ जानुभयो हस्पिटल।
हजुर। हस्पिटल जानुभयो होइन, बच्चा भयो, उहाँबाट के भयो मम्मीको असर पऱ्यो धेरै, पेटमा दुख्न लाग्यो, छोरी खाना बनाइदिनु होला, भाँडा मिचिदिनु होला भन्नुभयो। खाना बनाएँ, सब खाना बनाएर दिएँ मम्मी बुवाहरूलाई, उल्टा मलाई गाली दिनुहुन्थ्यो। सौतेली बुवा भएर को के साथ छ, केही बेसारा छैन उस बुवासँग, केही साथ छैन। अबसम्म भए त खोज्न आइहाल्थ्यो सारा घरमा, सारा घरमा अङ्कल ल्याउनु भयो।
होइन, त्यो कुरा त्यो पाटो त छुट्टै छ, छुट्टै छ होइन। तपाईँको विवाह भएको कुरा गरौँ हामी अलिकति।
हजुर।
विवाह कहिले भयो, कोसँग भयो,
थारूसँग, थारू केटा थियो
कति वर्षको हुनुहुन्थ्यो हजुर चाहिँ? तपाईँ कति वर्षको हुनुहुन्थ्यो विवाह हुँदाखेरि?
14 वर्षको।
14 वर्षको तपाईँ हुनुहुन्थ्यो।
जबरजस्ती बिहा गर्यो, हात तानी तानी गर्यो, घाँटी काट नत्र चक्कु लिएर घाँटी काटिदिन्छु बिहा नगरेपछि बिहा गर्यो, जबरजस्ती तानी तानी बिहा गर्यो। दुईवटा
चौधरी जातकोसँग तपाईँको विवाह भयो।
जबरजस्ती सौतेली बुवाले बिहा गरायो, बिहा गर्यो।
बिहा चाहिँ कुन ठाउँमा भयो?
इन्डिया भयो,
इन्डियामै हुनुहुन्थ्यो चौधरी पनि?
इन्डियामा हुनुहुन्थ्यो।
अनि भनेपछि 14 वर्षको उमेरमा विवाह भएपछि त्यस पछाडि के भयो त?
छोरा, एउटा छोरा भयो होइन, यत्रो ठुलो भएको थियो, बित्यो।
एउटा छोरा भयो।
अझै 2 कि 3 महिनाको थियो, अझै पहिला हानेर झडाइदियो।
तपाईँलाई पिट्यो श्रीमानले, पिटेपछि चाहिँ त्यो एबर्सन भयो भन्नु, बच्चा खेर गयो, दोस्रो बच्चा पनि खेर गयो,
अँ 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 खेर गयो। अब डाक्टरले साफ गर्नुभयो, टाउको भेटाउनु भयो।
ए टाउको भेटाउनु भयो।
दुईवटा यस्तो फर्ज्यो
त्यस पछाडि के भयो त? अब त्यत्रो चाहिँ श्रीमानको कुटाइ होइन, दैनिक कुटाइ खानुपर्ने, पिटेर चाहिँ बच्चा निस्कियो, बच्चा खेर गयो होइन।
डेली।
त्यसपछि के गर्नुभयो तपाईँले?
त्यसपछि म खुब रोएँ रोएँ, अब कहाँ जाने कहाँ जाने भनेर मेरो बुढाले जबरजस्ती डिभोर्स गर्यो कि जा यहाँ जा, दोस्रो जो केटाले देख्यो ऊ केटीलाई मन पराउँछु भन्ने होइन। मेरो मुख नदेख्ने, मलाई पैसा नदिने, उल्टा मेरो पैसा मागेर पिटी पिटी माग्ने, दारू खाएर मलाई पिट्ने, गाँजा खाएर आउने मलाई पिट्ने, सब गरी 24 घन्टा पिट्यो पिट्यो गर्ने मलाई होइन। सब हजुरहरूले पनि अब भनेको छु यसरी पिट्नुहुन्छ सब, यसरी तपाईँहरूको बहिनीहरू पनि छ, तपाईँको बहिनीहरू पनि दुःख पाउनुहुन्छ, मैले दुःख पाएको छु। अब तपाईँको बहिनीहरू पनि, तपाईँको आफ्नो बुढाको बहिनीहरू पनि छन्, अब तपाईँको बहिनीहरू पिटाइ खान्छन् भनेको होइन। अब मलाई यसरी दुःख दिनुहुन्छ तपाईँहरू, यति दुःख दिनुभएको छ, यति दिवस गर्दै हुनुहुन्छ, जान्छु म भने नेपालमा सरासर आएँ।
नेपाल आउनुभयो, नेपाल आएर कहाँ जानुभयो तपाईँ?
यी पेटमा बच्चा लिएर चिसापानी गएँ। चिसापानीबाट पुलिसले भन्यो तिमीलाई राख्दैन यता, यस्तो डेलिभर भएको आइमाईलाई राख्दैन भन्यो।
पेटमा कति महिनाको थियो नानी चाहिँ तपाईँ अनि नेपाल आउनुभएको?
8 महिनाको थियो, 8 हजुर, ठुलो थियो पेट हजुर।
8 महिनाको हुँदाखेरि तपाईँ नेपाल आउनुभयो। तपाईँको श्रीमानकै हो बच्चा यो?
आउने श्रीमानको डिभोर्स भयो।
श्रीमानकै हो। डिभोर्स भएको छैन? भइसक्यो। पेटमा नानी हुँदैखेरि डिभोर्स भयो। अनि चिसापानी आएर चाहिँ कहाँ बस्नुभयो तपाईँ?
होटलमा काम गर्दै थिएँ,
हजुर।
चिसापानीमा 4-5 दिनसम्म गरेँ काम। अब पुलिसले भन्यो कि यसलाई किन राख्नु भएको छ, यसलाई किन राख्नु भएको छ, तपाईँ जिम्मेदारी लिनुहुन्छ भने, नाइ म जिम्मेदारी लिन्न भन्ने साहुले भन्नुभयो। तपाईँ जिम्मेदारी लिन्न म, अब जिम्मेदारी म लिन्न भन्नुभयो तपाईँले।
दर्शक महानुभावहरू, यो सम्पूर्ण घटनाहरू सुरुदेखि अन्तसम्म सुनिरहँदाखेरि चाहिँ 14 वर्षमा चाहिँ विवाह भएको बासमती, जसको विवाह जबरजस्ती गरायो, चौधरी खलकको एउटा युवासँग गराइयो। त्यसपछि त्यो युवाले, त्यो श्रीमानले बारम्बार पिटेर एउटा बच्चा पनि खेर गयो र सेकेन्ड बच्चा, थर्ड बच्चा हो क्यारे यो। तेस्रो बच्चाको कुरा गर्दाखेरि चाहिँ तेस्रो बच्चा पेटमा 8 महिनाको बोक्दाखेरि त्यो नारी नेपाल आयो। नेपालमा आउँदा चिसापानी नेपालको कैलाली जिल्लाको कर्णाली नदीको किनारमा रहेको चिसापानी बजारमा होटलमा भाँडा माझ्दै गर्दाखेरि चाहिँ धेरैबाट त्यस्तै खालको तनाव भयो र नेपालमा जुन जनताको सुरक्षाका लागि, जनताको सुरक्षाका खातिर खटिएका प्रहरीले पनि यस्तो महिलालाई राख्नुहुन्न भन्ने खालको भावना प्रकट गरे। त्यो भावना उहाँहरूमा जाग्यो र ती नारी विक्षिप्त भइन्, पीडामा दुःखमा रुमलिन् र तिनै नारीलाई चाहिँ सहारा घरमा यतिखेर हामीले भेटेका छौँ।
अझ
बलबहादुर विष्टको यो अभियानलाई हामीले होटसेमा ऐसे गर्नुपर्छ।
बोल्नु पऱ्यो सर।
अनि के भयो त्यसपछि प्रहरीले त्यस्तो तनाव, त्यस्तो एक खालको चाहिँ नि टेन्सन दिएपछि चाहिँ तपाईँ चिसापानीबाट यहाँ कसरी आइपुग्नु भयो त?
म आफै आएको होइन, यहाँ चुवा बजारमा
चिसापानी बजारमा तपाईँमाथि कसैको त्यस्तो नराम्रो अभद्र व्यवहार, गाली गलैच प्रहरीबाट या अरूबाट त्यस्तो भएको छ भने तपाईँले चाहिँ सर्लक्क भन्न सक्नुहुन्छ। जस्तो कि तपाईँमाथि अमानवीय व्यवहार भएको छ या बलजफ्ती भएको छ या तपाईँमाथि चाहिँ त्यस्तो के भन्छ सेक्सुअल हरासमेन्ट भएको छ भने तपाईँले चाहिँ सर्लक्क राख्न सक्नुहुन्छ।
गाली त दिनु भएन, यस्तो आइमाई नराख्नु होला, यस्तो पछि तपाईँको पीडा होला, पछि तपाईँको पैसा यति जान्छ भनेर जिम्मेदारी लिनुहुन्छ भन्नुभयो साहुले। नाइ जिम्मेदारी लिन्न। अब त्यो म गएँ, गएर यहाँ चुवा पुगेँ होइन, चुवा पुगेँ तब उहाँको पुलिसले यहाँ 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 के कब्जा गर्यो, के उहाँको पठायो पुलिसले, यो बच्चा हुने बेला पेटमै।
तपाईँलाई सहारा घरमा पठायो।
तब यहाँ
त्यो बेला चाहिँ बच्चा पेटमा कति महिनाको थियो बच्चा? 8 महिनाको।
8 महिनाको थियो तब।
8 महिनाको बच्चा हुँदा तपाईँ नेपाल आउनुभयो र त्यहाँ काम गर्दा कति काम गरेको कति दिन पछाडि तपाईँ यहाँ आउनुभयो?
ल्याउ हजुर,
त्यहाँ काम गरेको कति दिन पछाडि यहाँ आउनुभयो? चिसापानी काम गर्नुभयो नि यहाँले त? त्यहाँबाट चाहिँ कति महिना त्यो काम गर्नुभयो होटलमा र यहाँ कसरी आउनुभयो, कति दिनपछि आउनुभयो भन्न खोजेँ मैले?
एकै दिन डाइरेक्ट आएको,
ए, एक दिन काम गर्नुभयो, दोस्रो दिन यहाँ आउनुभयो।
4-5 दिनसम्म काम गरेको होइन। अर्को दिन पुलिसले उही दिन भगाउनु भयो, उही दिन आएँ म।
यहाँ यो ठाउँमा आइसके पछाडि चाहिँ यो सहारा घरमा तपाईँलाई माया, ममता, स्नेह सबै कुराहरू मिल्यो,
नाइ पहिला यहाँ पुगेको थिएँ म, चुवा पुगेँ म।
चुवा पुग्नुभयो।
पुलिसले परेलीले भने के भन्छन् उनीहरूले, पुलिस दाइहरूले पठाउनु भयो यता सहारा घरमा राम्रो छ, खानेपिना राम्रै छ भन्नुभयो, पठाउनु भयो। खानापिना सब राम्रै छ, तपाईँको लागि हजुरको लागि सब राम्रै छ बनाएको भनेर पुलिसले गाडीमा ल्याएर आयो, कालो कालो गाडीमा।
सहारा घरमा चाहिँ बलबहादुर विष्टको संरक्षणमा बस्नुभयो। तमाम सेवकहरू हुनुहुन्छ हाम्रो दायाँ बायाँ पनि मैले देखिरहेको छु। उहाँको एकदमै केयरिङमा बस्नुभयो होइन। तपाईँको डेलिभरी पनि भयो, नानीको जन्म पनि भयो। सम्भवतः यो चाहिँ सहारा घरको पहिलो बच्चा नै हो जन्मिँदाखेरि कुरा गर्दाखेरि चाहिँ। जे होस् माया ममता पाउनुभयो। तपाईँ बिचमा पनि जानुभयो, बाहिर छोडेर जानुभयो भन्ने कुरा पनि आयो। किन छोड्नुभयो त? सहारा घरको यस्तो माया ममता पाउनु भएको, बेसहारालाई सहारा दिने ठाउँमा आइपुग्नु भएको, त्यस्तो दुःखद घडीमा पनि सहारा घरले तपाईँलाई सहारा दियो, बिचमा चटक्क छोडेर जानुभयो नि, किन जानुभयो खास?
इन्डिया जाने भनेको इन्डियाको पहिले स्याहार्दैन भने अझै लाज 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 लाग्यो। चिसापानी अझ काम गर्न गएँ, चिसापानीबाट ल्याउनु जानुभएको थियो अङ्कल।
होटलमा के काम गर्नुहुन्थ्यो?
भाँडा मिच्ने, झाडु लगाउने, टेबल सफा गर्ने सब लगाउँथे।
ए, जोस् तपाईँको चाहिँ होटलबाट त्यस्तो खालको नराम्रो अभद्र व्यवहार भएन, महिना महिना चाहिँ तपाईँको चाहिँ पारिश्रमिक आउँथ्यो।
भएन, पैसा दिन्थे।
अनि अब अहिले चाहिँ सहारा घरमा हुनुहुन्छ, के छ अहिले तपाईँलाई पछिल्लो अवस्था के छ?
हजुर अहिले त राम्रै छ, अब त राम्रै छ, राम्रै छ।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चाहिँ आउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ? यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला र बढीभन्दा बढी सेयर गरी, लाइक कमेन्ट गरी आफ्नो प्रतिक्रिया जनाउनुहोला। हामी छौँ यतिखेर यो सहारा घरमा। तपाईँहरूको माया ममता र स्नेहको खाँचो छ यो नानीलाई। 10 महिनाको नानी काखमा बसेर टुलुक्क अनुहार हेरिरहँदाखेरि ममा पनि एक किसिमको माया जागेको छ र हामी यो सहारा घरका लागि भनेर केही सहयोग गर्ने एउटा वातावरण बनाउने तर्खरमा पनि छौँ, सहयोग गरिरहेका पनि छौँ। र तपाईँहरूले पनि आफ्नो ठाउँबाट एक दिनको लागि जति खर्च तपाईँको चाहिँ खाजाको लागि तपाईँहरूले छुटाउनुहुन्छ त्यो पैसालाई जम्मा गरेर यो 10 महिनाको नानीको लागि भए पनि हामीले सहयोग गर्नुपर्ने अपरिहार्यता देखेको छ। सक्नुहुन्छ सहयोग गर्नुहोला, सक्नुहुन्न भने यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँको सानो सहयोगले यो 10 महिना नानीको अनुहारमा खुसीको बहार छाउनेछ, उसको भविष्यको योजना तय हुनेछ, उसको उज्जवल भविष्यको लागि हामीले कामना गर्न आवश्यक छ।